बैशाख 22 गते मंगलबार मङ्गलचतुर्थी व्रत पर्न गएको छ। यस दिनमा तपाईले व्रत बसे पनि नबसे पनि भगवान गणेशको प्रसन्नताका निमित्त यो कामहरू गर्नुहोला, जसले तपाईलाई गणेशको कृपा मिल्नेछ र जीवनमा अमंगल नाश हुनेछ र मंगलताको सुरुवात हुनेछ। तपाईको जीवनबाट विघ्न बाधाहरू नाश हुनेछन्। भगवान गणेशका लागि अत्यन्तै प्रिय मानिन्छ यो मङ्गलचतुर्थीको व्रत। तपाईले यस दिनमा मङ्गलचतुर्थीको व्रत बस्ने सोच गर्दै हुनुहुन्छ भने त्यो अति राम्रो। यदि तपाई मंगलबारको व्रत बस्न खोज्नु भएको छ भने पनि अति राम्रो, तर व्रत बस्ने सोच छैन भने पनि यस दिनमा तपाईले अवश्यमेव यी कर्महरू गर्नुहोला, जसले भगवान गणेश तपाईका लागि विशेष आशीर्वाद प्रदान गर्नुहुनेछ। यस दिनमा हामीले गर्नै पर्ने कर्म बिहान उठेर हामीले सूर्योदय हुनुभन्दा पहिला नै स्नान गर्ने अनि गएर दैनिक रूपमा गर्दै आइरहेको नित्य कर्म आफ्नो सक्ने अनि घरमा भएका भगवानहरूलाई पञ्चामृतले स्नान गराउने, शुद्ध जलले स्नान गराउने, धूप चन्दन वन्दन गर्ने अनि भगवान गणेशलाई यस दिनमा विशेष गरेर 21वटा दुबो टिपेर आफ्नै हातले भगवान गणेशलाई अर्पण गरिदिने, तिलको लड्डु बनाएर भगवान गणेशलाई 21वटा तिल अथवा बेसनको लड्डु बनाएर भगवान गणेशलाई अर्पण गरिदिने। भगवान गणेशलाई सिन्दुर अत्यन्तै प्रिय लाग्दछ, त्यसैले सिन्दुर अर्पण गरिदिने अथवा रातो टीका कुमकुम अर्पण गर्ने। भगवान गणेशलाई एउटा चाहिँ जनै, एउटा सुपारी, त्यस्तै गरेर तपाईले एउटा रातो वस्त्र वस्त्रको रूपमा अर्पण गरिदिनुहोस् र यस दिनमा तपाईले आफ्नो घर नजिकै रहेको मन्दिरमा गई भगवान गणेशको विशेष आराधना गर्नुहोस्, मन्त्र जप गर्नुहोस्, भगवान गणेशको आरती गर्नुहोस्। एकछिन ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नुहोस्, अवश्यमेव तपाईलाई भगवान गणेशको कृपा हुनेछ। मित्रहरू, भगवान गणेशको कृपाका निमित्त यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, जसले तपाई जस्तै अर्को एकजना साथीले भगवान गणेशको यो व्रतको विषयमा थाहा पाउन सक्नुहोस्।